सपना मार्नेहरु भाग 1। जय मसीह। आज सोमबार जनवरी 7 तारिक पुस 23 गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 37:9 पद, जसमा लेखिएको छ, तब तिनले अर्को सपना देखे। अबका केही दिनसम्म हामी सपनाका हत्याराहरू निरुत्साहका बारेमा विचार गरौँ। च्याउ मन पराउने एक दम्पतिको बारेमा यस्तो कथा छ, जसले सडक किनारको विक्रेताबाट 2-4 केजी नै च्याउ किने। तिनीहरूले mushroom omelette, mushroom salad, mushroom soup बनाए र मसरुमकै मिठाई पनि तयार पारे। तिनीहरूको बिरालोले पनि उब्रिएको मसरुम प्रशस्तै खायो। केही समयपछि पत्नी भान्सा कोठामा जाँदा त्यो बिरालो भुइँमा लडिरहेको र सास फेर्न कठिन भइरहेको देखिन्। तिनले तत्कालै एक पशु चिकित्सकलाई फोन गरिन्, जसले उनीहरूले कुनै विषाक्त च्याउ किनेका हुन सक्थे भन्दै उनीहरूलाई तुरुन्तै अस्पताल जान सल्लाह दिए। जब ती दम्पति अस्पतालबाट घर फर्किए, उनीहरूले त्यो बिरालो भुइँमा मृत अवस्थामा पडिरहेको देख्ने आशा गरेका थिए, तर त्यसको सट्टा त्यो बिरालो भर्खरै जन्मिएका बच्चाहरूसँग एउटा कुनामा थियो, जसलाई उनीहरूले मृत्यु पीडा ठानेका थिए। त्यो त जन्मको पीडा मात्रै थियो। जब तपाईँको सपना अन्तिम सास फेरिरहेको जस्तो देखिन्छ, परमेश्वरमा विश्वास गरिरहनुहोस्। तपाईँले कुनै कुरालाई जन्म दिन लाग्नु भएको छ। निरुत्साहले तपाईँको सपनालाई मार्न नदिनुहोस्। योसेफले दोस्रो सपना देख्यो, पहिलोभन्दा अझै ठुलो सपना। उत्पत्ति 37:9 पदमा लेखिएको छ, मैले अर्को सपना देखेँ, सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए। यदि निराशाको कारण तपाईँले आफ्नो सपना त्याग्नु भएको छ भने उठ्नुहोस् र यसलाई पुनः दाबी गर्नुहोस्। यदि तपाईँले पहिल्यै त्यो पुरा गरिसक्नु भएको छ भने परमेश्वरसँग अझै ठुलो सपना माग्नुहोस्। तपाईँले भन्नुहोला, तर यो चुनौती मेरो लागि धेरै ठुलो देखिन्छ। परमेश्वरको लागि यो ठुलो छैन। तपाईँले कहिले उहाँले पुरा गर्न सक्न हुने भन्दा ठुलो सपना देख्नुहुने छैन। आफ्नो वचनमा उहाँ सोध्नुहुन्छ। उत्पत्ति 18:14 परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? तपाईँ आफ्नो सपना ड्रइङ बोर्डमा वा निर्माणाधीन अवस्थामा वा अर्कैद्वारा पुरा गरिनका लागि छोडिराखेर मर्न सक्नुहुनेछ, तर तपाईँले परमेश्वर खोज्नुपर्छ र फेरि सपना देख्नुपर्छ। आमेन। परमेश्वरले आजको दिन तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।